हेलो नमस्ते झोरले सबैजनामा।
झर्ले झर्ले झर्ले।
आज हामी यसो इभिनिङ वाकको लागि हाम्रो सुबदार साहब तेजबहादुर बिरकट्टा मगर र हाम्रो साथी आदरणीय चोपेन राणा, उहाँ पनि भुपू हुनुहुन्छ है, र हाम्रो साथी हामी जाँदैछौँ घमखोलादेखि मास्के डाँडा हुँदै।
हाँस्यो है, हाँस्यो हाम्रो राजा। हेलो
अब भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है।
हाम्रो राजा।
ल मैले पुरा भिडियो राख्नेछु
ल होइन होइन त्यो
है। हाम्रो साथीहरू ल मजाले हिँडिराख्नु भएको छ। अब
झर्ले जेतो सेमिकी पाउ।
इभिनिङ वाकको लागि है घमखोला हुँदै मास्के डाँडा ठ्याक्क
हेलो। तर अलिक कलर मन परेन कि मलाई।
तिमीले चाहिँ गोली
है हाम्रो साथीहरू है टक्क
झर्ले जय मूलबासी झर्ले। ओके बाई। के भने राम्रो कुरा
बजेट किन छुट्याइएन?
बजेट छुट्याइदिएन भनेछ नि त।
अझैसम्म छुट्याएन, कहाँ छुट्याउँछ त सर?
हो त ओ भाइ झर्ले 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 गट
है साथीहरूको गफ दह्रो गफ है। ल
रोकेर अर्काको त्यो
है हाम्रो साथीहरू गफ गर्दै है।
आनन्द तिनीहरूकै पुलिस आउँछ, एकचोटि नाक जो अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह भनी हिँड्छ। त्यही हो, त्यही मुस्लिम त्यहाँ हिन्दू हो त।
ल है घमखोला निस्किने तर्खरमा हामी ठ्याक्क। ल हाम्रो अघि अघि परेवा ल है विद्यार्थी छोड्न है होपी स्कुलको बस।
जय मूलवासी झर्ले जेतो सेमिकी पाउ। नमस्कार। समानता, स्वतन्त्रता, भ्रातृत्व र न्यायमा आधारित लोकतन्त्र र धर्मनिरपेक्षता प्रधानकीय सरकार। यो धर्मनिरपेक्षताको देशमा पनि यहाँ मान्छेहरूले मन्दिर र धर्मको विभेद गर्दछन्। किनभने नेपाल एउटा धर्मनिरपेक्षता देश भएको कारणले गर्दाखेरि सबै धर्म अवलम्बीहरूलाई समान व्यवहार गर्नुपर्छ भन्ने मेरो मनसाय छ र यहाँ त्यो हुँदैन। यो नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू धर्म मान्नुपर्छ भन्छ, तर त्यो दम्बेहरू, त्यो हिन्दूवादी, वर्णवादी, साम्राज्यवादीको यो देश होइन। यो मूलवासी मङ्गोल भूमिपुत्र रैथानेको देश हो भन्न म चाहन्छु। हामीले कोही पनि वर्णवाद या आर्यहरूलाई हामीले भगाउने भनेको होइन। तिमी सुध्र्यौ है, तिमी सुध्रे यो देश सुध्रिन्छ भन्ने कुरो हो। तर उहाँहरू सुध्रेको छैन। एकल जाति, एकल नक्सलवादी, तानाशाही जस्तो दम्बे देखाउँछन्। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिलाई तोड्नुपर्छ। हामीले बाहुन छेत्रीको विरोध गरेका होइन, हामीले बाहुनवादको विरोध गरेको हो है। यो देशमा समानता हुनु पर्यो। झर्ले जेदो सेमिकी पाउ।
ल हाम्रो घमखोला ग्रुप है। ल चट्ट ल ल है घमखोला,
Hello guys, welcome to
ल है घमखोला ग्रुपमा हाम्रो विद्यार्थी नानीहरू है। ल मास्के डाँडाको
यो हेर्नु भन्दै जय मूलवासी भन न, जय मूलवासी।
हामी चाहिँ पुरानो स्कुलमा पढ्छौँ।
हो ल
हामी छुट्टी भएको हो।
मेरो नातिनी अन्त
होइन, हालिदिनु होला र फेरि।
हाल्ने हाल्ने हो।
बुझ्यो ल ओके।
ओ ल है
नातिनी हो।
हामी पनि रनिङ गर्न आएको कि स्कुले भएर पनि।
ल ओके ओके ल ओके। जय मूलवासी।
न्युजमा हालिदिनुहुन्छ कि टिकटकमा?
मेरो नातिनी
के गलत काम गरेको भए पो डराउन,
अनि
भ्लगमा आउन पनि।
हो है।
भ्लगमा हिँड्छ ट्याक्कै। मेरो सब्सक्राइब गरिदेऊ है, राजु मगर भन्ने।
ढुक्क भाइरलमा, ढुक्क भाइरल।
अनि ल है, हाम्रो स्कुले नानीहरू मास्के डाँडामा 8, 8 10।
ओके ओके, ल राम्रो पढ्नु है, मेरो आशीर्वाद छ। राम्रो पढ्ने। मगरको छोरी पढ्दैन, खालि गाउने नाच्ने गर्छन्, रमाइलो हिँड्ने भन्छन्। तर
ल है, घङखोला घङखोला हाम्रो साथीहरू अघि बढिसक्नु भएको छ।
घङखोला हाम्रो नातिनीको होटल आयो, यहाँ बन्दैछ। ल हामीले
जवानी यत्तिकै बित्यो है, होइन? जवानी यत्तिकै।
2072 साल संविधानको धारा नम्बर 84 को उपधारा 2 मा उहाँहरूले आफूहरूलाई खसारे लेख्यो। हामीलाई यहाँको मूलवासीहरूलाई आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक, थारू भनेर छवटा एउटा अनुसूचीमा गाइड गर्छ।
ल है, आज हाम्रो मर्निङ ग्रुपका सुब्दार तेजबहादुर थापाको नेतृत्वमा घङखोला मन्दिर परिसर पुरा सरसफाइ भएको छ। टक्क है, 30-40 जनाको ग्रुपले मन्दिर सरसफाइ। यस्तो हुनुपर्छ मर्निङ वाक भनेको। सोसलाइट, सामाजिक प्राणी, सोसलको लागि राम्रो काम गर्ने होइन। ल चट्ट हेर्न सक्नुहुन्छ, आउन सक्नुहुनेछ।
सामाजिक प्राणी हो।
अनि हाम्रो सुब्दार तेजबहादुर थापाको नेतृत्वमा आज बिहानभरि सरसफाइ भएको छ।
हामीले
यता हाम्रो चोपेन्द्र राणा सर पनि हुनुहुन्थ्यो। शुभ बिहान। ट्याक्क सरसफाइ भएको छ अब।
गर्नुपर्छ। मान्छे मरेर जाँदाखेरि हामीले धन सम्पत्ति लाने होइन, हाम्रो घमण्ड लाने होइन, हामीले मात्रै हामीले कर्म लिएर जाने हो है। हामी मर्दैको दिन हामीले आफ्नो के कर्म गरियो त, राम्रो कर्म के गरियो, नराम्रो के गरियो, त्यही हो। राम्रो कर्म गरेदेखि राम्रो, ओहो यो मान्छे एकदम राम्रो थियो, राम्रो काम गर्थ्यो भन्छ के अरे, नराम्रो ए यो लुटेर फसाएको थियो, यो मरेको ठिकै रहेछ भनेर भन्छ, त्यस्तै हो भनेर राम्रो काम गरेरै।
ल है मामा, अझै प्रगति गर्नुपर्छ है। ल सुरुवात भएको छ।
हुन्छ, अब हाम्रो टोपी भाइको त्यो मसिन आएपछि अझ यो अल्कोहलकोलाई अब सानो गरिन्छ, छोटो गरेर एक दरी बनाइन्छ राम्रो।
ल है,
यो
हजुरहरू पनि आउन सक्नुहुन्छ घङखोलामा, वालिङ भकुण्डे 10 घङखोला भन्ने ठाउँमा है। ल
ओके, ल ल ल
घङखोला ग्रुप है, इभिनिङ साँझको। ल ट्याक्क
आज दुईजना छुट्टी छ
है। बिपी चोकदेखि घङखोला बिपी चोकदेखि गरौसुर मन्दिर जाने बाटो पनि मास्के डाँडाभन्दा माथिसम्म पिच भइसकेको छ। टक्क ल हेर्नुहोस् अब।
आज पिङ खेलेर जाऊँ के?
ल ल
पिङ खेलेर जाऊँ न, आउनुहोस्। किन नजाने हो र?
हुँदैछ है। ल
झ्याम्पारे। ओके, त्यसो नि ठिक छ। ल ओके ओके, जय मूलवासी। बाटो
ल घङखोलाको बाटो यो मास्के डाँडा पनि पिच भइसकेको छ है। ल
काफल डाँडा जाने बाटो,
काफल डाँडा जाने बाटो है। ल
डाँडाको हो, मास्के डाँडा गाउँ। ठुलै छ भन्छ होइन?
एकदम ठुलो, घटाउनु पऱ्यो मामा।
हो, घटाउनु, ठुलै देखिएछ।
औ
ल ओके। भान्जालाई दबाई खुवाउनु भनेर धेरै देखिने यार, यता रहन्छ तल थियो।
ल है, मास्के डाँडा पनि आइसकिएको छ है। ल मास्के डाँडामा पिच मास्के डाँडाभन्दा पर एउटा प्रतीक्षा रहेछ, त्यहाँसम्म भएको छ। ल काम गर्ने मान्छेहरू टक्क। मास्के डाँडामा ल टक्क बाख्राहरू,
बाख्रा ठुलो रहेछ है, ठुलोमा
कुखुराको लोकल भाले।
लोकल भाले, ओहो लोकल भाले पनि पूजा राख्ने होला, यो दिने होइन।
ल है, हाम्रो यात्रा अब मास्के डाँडाबाट थोरै पछि पछि हुँदै हामी यता बिपी चोकमाथि जाँदैछौँ। हाम्रो यात्रा वालिङ भकुण्डेदेखि लगातार रूपमा चलिरहेको छ र अब हामी मास्के डाँडाको थोरै साइडबाट हामी यता पूर्वतिर लागिया छ है। हाम्रो साथीहरू अघि अघि हिँडिराख्नु भएको छ। घुम्न आउँदाखेरि यसो ल बोनोपाखामा
यसले यो खतरा तागत आउँछ अरे है।
यो बोटको टिपेर टक्क खाँदै ल।
गुलियो गुलियो हुँदैछ है।
यता हाम्रो चोपन राणा सरले पनि ट्याक्क खोज्दै हुनुहुन्छ है, कति मिठो हुन्छ डाइट टक्क। पहिला पहिला सानो सानोमा हामी गाई बाख्रा हेर्न आउँदाखेरि यस्तै खाइन्थ्यो क्या, ऐसेलु अर्ग्यानिक फलहरू।
अर्ग्यानिक फल हो, अर्ग्यानिक फल एकदम। यो चाहिँ यसमा चाहिँ आयुर्वेदिक युक्त एकदम औषधि यसमा लुकेको हुन्छ, यो खान जरुरी छ। खास खास अहिलेको चाहिँ मान्छेहरूले यो चाहिँ के फल हो भनेर यसको नाम पनि थाहा छैन, बुझेको छैन, तर यसको एकदम महत्त्व छ। यो पहिला पहिला को मान्छेहरूले चाहिँ यो खोजी खोजी खान्थे। यो पाकेपछि एकदमै गुलियो हुन्छ, यो कालो हुन्छ, पाकेपछि गुलियो हुन्छ एकदम। यो औषधि र भिटामिन पनि यसमा एकदमै रहेको हुन्छ। खाना चाहिँ बुट्टा त एकदमै रहेछ, तर चाहिँ फल सानो सानो रहेछ। यहाँ
ओ पारी साथी घर है, हामी यता बोगटी डाँडाको साइडमा। ओ उहाँ घरमा कुकुर छ, कुकुर भुकिराखेको छ है। ल है, बोगटी डाँडाभन्दा पारी साथी घर, यो बोगटी डाँडा। ल यहाँ है बिपी चोकभन्दा माथि टक्क यस्तो छ ब्याडमिन्टन कोर्ट।
हो, त्यस्तो यो बिचमा हुनुहुन्न क्या, चार पाँचवटा बाइक लाउनु थियो।
ल है दुईवटा कोर्ट छ है यहाँ ब्याडमिन्टन।
अब पिङ खेल्छु, खिचिदिनु है।
ल हामी माथि पार्कमा है, बिपी चोकभन्दा थोरै माथि टक्क यस्तो छ।
यो पनि मेरोमा पनि खिच्नु है। ल अब हेर्नु कस्तो पिङ हुन्छ।
ल मामा र हाम्रो ब्रदर ल है पिङ खेल्दै।
यो
ल हाम्रो सुब्दर साहब ल यस्तो जवानी ट्याक्क हट्टकट्ट ल है पिङ खेल्दै हुनुहुन्छ है।
हो। ल जय मूलबासी।
ल
ल झोले जेदो स्यामी पाऊ। ल किनभने जिन्दगीमा कहिले कहिले इन्जोय पनि गर्नुपर्छ।
ल है
हामी यो भकुण्डेदेखि करिब 3 किलोमिटर 4 किलोमिटर हिँडेर आइयो।
ल
भकुण्डे अब क्याम्पस रोडबाट यो घाङखोला, घाङखोलाबाट मासी डाँडा, मासी डाँडा हुँदै फेरि जङ्गलको बाटो यो ठ्याक्कै भीमतारी माथि हो यो। यहाँ एउटा दुईवटा कोर्ट छ, हेर्नुहोस् है, टेबल टेनिसको।
ल है
ए ल भन्छु
हजुरहरूले हेर्न सक्नुहुनेछ यो मिर्दी भइहाल्यो, यो बिपी चोकदेखि माथि भीमटारी है, त्यहाँ आदर्श स्कुल छ, तल बिपी चोक तल पऱ्यो। ल हेर्नुहोस् माथि सशस्त्र बलको क्याम्प छ ओ माथि। ल हेर्नुहोस् है यस्तो रमाइलो छ है, रमणीय ठाउँ। हाम्रो नेपाल भनेको यस्तो देश हो कि जहाँ हरियाली।
7 दिनको लागि
ल है हाम्रो साहबहरू साथीहरू,
यता किन आउँथ्यो र?
ल है हाम्रो साथीहरू झुला खेल्दै है
ल
ट्याक्क बिपी चोकभन्दा माथि।
हावा सर्र सर्र आउँछ कि यो
यस्तो हुन्छ नि त कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ कि, यसो टाइम पास साट्ट पार्कमा इन्जोय
इन्जोय भनेको बुढाबुढी ठ्याक्कै यहाँ बसेर ठ्याक्कै हावा लिनुपर्छ।
ल।
आफू पनि बोलेको खिचेको हुन्छ त।
कसरी त
ल है हाम्रो साथीहरू
क्यामेरा खिच्नुपर्छ।
क्यामेराले? कस्तो क्यामेराले? यो त क्यामेरा त हो त के अरे नि।
कोही झुला खेल्दै कोही यता है चट्ट ल।
मोबाइल भिडियो बनाउनु।
के जोरले है, जोरले ज्यादो।
यो मोबाइल भयो।
मोबाइल भयो।
होइन, यो है, यो भिडियोमा आयो। यसलाई बायाँ हातले समाउनु, यसलाई यस्तो समाउनु, यसरी यस्तो समाउनु, यसरी है, यो होइन, यो यसलाई चाहिँ उता गएको छ नि, होइन।
बायाँ हातले? बायाँ हातले।